कुनै एउटा गाउँमा धेरै थरीका मानिसहरू बस्थे, तर ती मानिसहरूमा आपसी मेलमिलाप एकदमै प्रगट थियो। उनीहरू एक आपसमा मिलेर बस्थे। सभ्य समाज र असल मानिसहरू एकदमै मिलेर चाहिँ आपसमा सहयोगी भावना राख्दथे। त्यस्तै समय चलिराखेको थियो। अचानक एक दिन गाउँमा यस्तो प्रलय आउँछ र यस्तो उर्जी जारी हुन्छ गाउँमा। अब आउने वर्ष अनिकाल लाग्छ, मानिसहरू मर्छन्, धेरै मानिसहरू छटपटाएर मर्छन्, खाना नपाएर मानिसहरू मर्छन् भनेर गाउँमा एउटा उर्जी जारी हुन्छ। सोही अनुसार त्यहाँ विभिन्न मानिसहरू हुन्छन्। त्यो मानिसहरूले आफ्नो काम सोही अनुसारले गर्दै आएका हुन्छन्। र त्यो गाउँहरूमध्येको एउटा यस्तो परिवार थियो जसले चाहिँ अब आउने समय अर्को वर्ष भने अनिकाल लाग्छ, मान्छेहरू मर्छन् रे, अब हामी बाँच्दैनौँ, के को लागि दुःख गर्ने, के को लागि परिश्रम गर्ने, के को लागि हामी हाम्रो नङ्ग्रा खियाउने भन्ने जस्तो कुराहरू सोचेर चाहिँ उनीहरूसँग भएको कुराहरूको पनि उनीहरू प्रशस्त एकदमै नचाहिने मात्रामा उनीहरू प्रयोग गर्छन् र त्यसलाई खर्चिन्छन्। उनीहरूले खेतीपाती लाउँदैनन्, आफ्नो जमिनहरू बाँझै राखिदिन्छन्, जमिनहरूलाई सुक्खा बनाएर छोडिदिन्छन्। के को लागि दुःख गर्नु छ, अब मरिहालिन्छ, अनिकालले लैजान्छ हामीलाई, किन हामी दुःख गर्ने, भएको कुराहरू जे छ त्यसलाई आउनु वर्षभन्दा अगाडि नै हामीले खाएर सक्नुपर्छ, यसलाई सिद्धाउनुपर्छ, किन हामी खेर फालिदिने, अब मरिहालिन्छ, मरेपछि के को खाना पाइन्छ र, अब जे छ सबै खानुपर्छ भनेर उनीहरूले आफूसँग भएको थोकहरू जे जे थियो उनीहरूले एकदमै बढी मात्रामा प्रयोग गरेर त्यसलाई सकाए। तर त्यही गाउँमा अन्य मानिसहरू र अन्य गाउँका मानिसहरू र घर परिवारहरूले चाहिँ आफ्नो कामलाई निरन्तरता दिए। उनीहरूले खेती लगाए, पानीको बर्सात भयो, उनीहरूले आफ्नो अन्न बालीहरू फलाए, उब्जाए, भित्राए, अनि सोही अनुसारले आफ्नो कामहरूलाई जस्तो उनीहरूले पहिला गर्दै आएका थिए त्यो कामहरूलाई निरन्तरता दिइराखे। तर प्रिय मित्रहरू, अन्तत अर्को वर्ष आयो तर अनिकाल भने आएन। त्यो गाउँमै सबैलाई अनिकाल लागेन, तर त्यो घरलाई मात्रै अनिकाल लाग्यो जसले अब मरिन्छ, के को लागि दुःख गर्ने, के को लागि परिश्रम गर्ने, के को लागि हाम्रो नङ्ग्रा खियाउने भनेर सोचेका थिए। त्यो घरलाई मात्रै अनिकाल लाग्यो। यसको अर्थ हामी के बुझ्न सक्छौँ भने हाम्रो समय र हाम्रो परिस्थितिहरू विभिन्न किसिमले गुज्रिराखेको हुन्छ, तर त्यो समय र परिस्थितिलाई हामीले कम्पेयर गरेर अब आउने समयलाई पनि हामी नदाजौँ। अब जे हुन्छ हुन्छ, तर आफ्नो निरन्तर दौडलाई भने हामी लगातार कन्टिन्यू गरिराखौँ। जब तपाईँले आफ्नो दौडलाई कन्टिन्यू गरिराख्नुहुन्छ प्रिय मित्रहरू, तपाईँको जीवनमा कुनै पनि समस्या र अभाव तपाईँले भोग्नु पर्दैन। जस्तो त्यो परिवारले जुन एउटा घरले गरेको थियो, अब अनिकाल लाग्छ, मान्छे मर्छ, अब खाना पाइँदैन, पछि मान्छे मरेर खाना नपाएर मर्छन् भनेर जुन घर परिवारले सोचेको थियो, त्यस्तै अनिकाल तपाईँलाई पनि लाग्न नसक्ला भन्न सकिँदैन। किनकि जब तपाईँले आफ्नो दौडलाई रोक्नुहुन्छ, अब किन गर्ने, के को लागि दुःख गर्ने, के को लागि नङ्ग्रा खियाउने, के को लागि परिश्रम गर्ने, के को लागि हामी दिनरात खट्ने भनेर जब तपाईँ सोच्नुहुन्छ, तपाईँले आफूसँग भएको कुराहरू पनि गुमाउनुहुन्छ। प्रिय मित्रहरू, यो पेन्डेमिकको समय छ। तपाईँले जस्तो पहिला आफ्नो कामहरूलाई कन्टिन्यू दिइराख्नु भएको थियो, त्यस्तै आफूले सक्दो पाए मिल्ने तरिकाले आफूलाई कसरी सहज हुन्छ त्यो कामहरूलाई निरन्तरता दिइराख्नुहोस्। यो लकडाउनले हामीलाई अल्छी नबनाओस्, यो लकडाउनले हामीलाई परिश्रम गर्ने बनाओस्। यो लकडाउनले हामीलाई सकारात्मक विचारहरू दिएर चाहिँ सकारात्मक सोचतर्फ र सफलतातर्फ लैजाओस्। लकडाउनले हामीलाई अल्छी नबनाओस्, रोगी नबनाओस्। लकडाउनले हामीलाई चाहिँ प्रिय मित्रहरू एउटा पाठ सिकाओस्, जुन पाठ चाहिँ हामीले हरेक समय र हरेक परिस्थिति, नो म्याटर के हुने हो, कस्तो हुने हो, मर्ने हो, बाँच्ने हो, के हुने हो, त्यसमा कुनै फरक पर्दैन, तर आफ्नो दौडलाई चाहिँ निरन्तरता राख्नुपर्छ भन्ने शिक्षा हामीलाई सिकाओस्। विद्यार्थी भाइ बहिनीहरू, साथीहरू, तपाईँ यदि स्टडी गर्दै हुनुहुन्छ भने, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, लकडाउन भयो भन्दैमा आफ्नो स्कुलमा दिने समय, आफ्नो कलेजमा दिने समय र आफ्नो एजुकेसनलाई दिने समय भने कम नबनाउनुहोस्। आफूले जस्तो निरन्तरता पहिला स्टडीलाई दिनुभएको थियो, अहिले पनि त्यही प्रकारले स्टडी दिनुहोस्। किनभने तपाईँ त अहिले घरमा हुनुहुन्छ, हो हल्ला हुँदैन, घुलमिल हुँदैन, घुइँचो हुँदैन मान्छेहरूको। तपाईँ शान्त वातावरणमा नयाँ नयाँ कुराहरूको एक्सपेरिमेन्ट गर्ने, नयाँ नयाँ कुराहरू सिक्ने, नयाँ नयाँ कुराहरू खोज्ने, जान्ने समय तपाईँसँग प्रशस्त छ। यो समयको सही सदुपयोग गर्नुहोस्। भोलि के हुने हो, ए कोरोना लागेको छ, लकडाउन भएको छ, मर्ने बाँच्ने केही छैन, अब के गर्ने हो र, ए त्यो पढाइ सढाइ गर्ने मारे छैन गयो भनेर जब तपाईँ सोच्नुहुन्छ, then you are done my friend. So I want encourage you all my friends, तपाईँहरूले आफ्नो कामलाई जसरी तपाईँले कन्टिन्यू दिनुभएको थियो त्यसरी नै कन्टिन्यू दिनुहोस्। जब तपाईँले कामलाई कन्टिन्यू दिनुहुन्छ, जुन लगन र मेहनतको साथ त्यो कामबाट तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। सफलता आफै तपाईँसँग दौडिँदै दौडिँदै आउँछ जब तपाईँले आफ्नो कामलाई निरन्तरता दिनुभयो भने। धन्यवाद। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै आउने बेल आइकनलाई दबाएर हामीले यस्तै यस्तै प्रकारको भिडियोहरू अपलोड गरेको पूर्व जानकारी प्राप्त गर्नुहोस् र जति सक्दो यो भिडियो दबाएर सेयर गर्नुहोस् सबैलाई। धन्यवाद।